गाइस, आज चाहिँ हामी छ्यामाकोमा टिका लगाएको अनि सबैजना रमाइलो गर्दैछौँ। भिडियो त बनाउन आउँदैन खासै, तै पनि ट्राई गरेको छु मैले, फर्स्ट टाइम ट्राई गरेको हो यो। अङ्कल अनि त्यसरी यता यता हुनुहुन्छ हाम्रो, यता नानाहरू हुनुहुन्छ, उता खेल्दै हुनुहुन्छ त हजुर। अनि त्यसरी यता नाना अनि त्यसरी आई दाई, हाम्रो दाई हुनुहुन्छ। अब फेरि गएँ उता गाइजहरू, हाम्रो फ्यामिलीहरू सबैजना।
हेलो, दसैँको पुरै यहाँ चलिरहेछ हाम्रो, के भन्छ, पुस्तौँ पुस्ताको यो रमाइलो।
भन्नु भन्नु सेलिब्रेसन। यस, हाम्रो रोशन दाई हुनुहुन्छ, ठुलो दाई, अनि यो अम्बिका नानाको छोरा प्रिन्स, अनि भेना हुनुहुन्छ यता चाहिँ।
दुईटा भेना छ, सालीको।
भेना। भेना मेरो भेना हो। अनि त्यसरी यो पनि, उहाँ पनि मेरो भेना हो। मेरो दुईटा भेना हुनुहुन्छ, प्यारो साली म उहाँहरूको दुईजनाको। अनि त्यसरी होइन, प्यारो हो, म प्यारो साली उहाँहरूको।
प्यारो होइन, डल्ली होला।
अनि त्यसरी मेरो नाना चाहिँ यहाँ हुनुहुन्छ एकजना,
हजुर।
एकजना यहाँ हुनुहुन्छ।
मैले यहाँ
यता हेर्नुहोस् नाना, नाना यता हेर्नुहोस् न। अनि उहाँ चाहिँ मेरो छ्यामा हुनुहुन्छ,
मासु देखिरहेको म त उभिरहेको छु।
उहाँ चाहिँ जिउ सार्दै हुनुहुन्छ हाम्रो भेना दाईहरूको लागि, बाजेहरूको लागि।
यहाँ भुसीहरू हुन्छ नि।
अनि अङ्कल दुई शब्द भनिदिनुहोस् दसैँको।
ए नानी, ल ह्याप्पी दसैँ। अब यो 2022 सालको दसैँ चाहिँ रमाइलोसँग मनाइयो।
हजुर,
सबै अब छोरीहरू, ज्वाइँहरू आउनुभयो, रमाइलो भयो, साह्रो खुसी लाग्यो।
सबैजना गाउँबाट आउनुभएको थियो।
सबैजना आउनुभएको थियो, खुसी लाग्यो। ल नानी, धन्यवाद।
Welcome uncle, same to you हजुरलाई। उहाँ चाहिँ मेरो नाना, माउलीको नाना, ठुली नाना हुनुहुन्छ। 2022 सालको ह्याप्पी दसैँ सम्पूर्णमा। नाना केही शब्द भनिदिनुहोस् यहाँ। म त सुन्नु भएन, गइसक्नु भयो यता। कता जानुभयो, हतार हतारमा हुनुहुन्छ उहाँ।
मैले साकेला नाच्नु सिक्नु भयो भने अलिक।